छ होला नि। म बिना एक्लै कान्छुलाई घर परिवार बच्चा सम्हाल्न कति गाह्रो भइरहेको होला। हे प्रभु, के दशा आइलाग्यो नि यस्तो।
सर,
भन्नुहोस् न।
म कहिले छुट्छु? अनि ती अन्य दुई अपराधीको के भइरहेछ?
खोजी कार्य भइरहेछ, भेटिएको छैन।
म कहिले चाहिँ छुट्छु होला त सर?
अब कहिले कहिले तपाईँ निर्दोष हुनुहुन्छ भन्ने पर्याप्त प्रमाण अहिलेसम्म फेला परेको छैन। अब भेटियो भने तपाईँ छुट्नुहुन्छ, नभए हामीले पनि कानुनको पालना गर्नै पर्यो। के गर्नु?
कान्छु, मेरो कारणले गर्दा तिमीले कति दुःख भोगिरहेकी हौली, कति छटपटिँदै प्रमाण जुटाउनको लागि हिँडिरहेकी हौली। तिमीलाई धेरै दुःख भयो मनु, तिमीलाई धेरै दुःख भयो।
जति नै दुःख भए पनि सहन्थे, मेरो हातमा प्रमाण मात्रै परिदिएदेखि मेरो लागि यो दुःख कुनै दुःख जस्तो हुने थिएन। तर के गर्नु, यो पापीको हातबाट मैले प्रमाण पो कसरी फुत्काउने होला?
फुत्काउने? नो
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिर भने साथीहरू कान्छीले भने धेरै नै जमर्को गरिसकेको छन् सागरलाई छुटाउनका निम्ति। तर भने साथीहरू अहिले कान्छी फेरि पनि सफल हुन सकेको छैनन्। कान्छी भने फेरि पनि साथी आफ्नो पुरानो दुश्मनको हातमा फेला परिसकेको छ। हुन त साथीहरू जित भनेको एकदमै सत्यकै हुनेछ भनेर त हामीले बुझ्न सकिन्छ भने साथीहरू, आखिरमा भने साथीहरू यहाँनिर भने कान्छीलाई सदाको भन्दा साथीहरू अहिलेको भने एकदमै पीडा, यानि कि साथीहरू एकदमै गाह्रो अवस्थामा किडन्याप यानि कि साथीहरू जाल बुनी बुनी फसाएका हामीले देख्न सकिन्छ। साथीहरू अब कान्छी चाहेर पनि फुस्किनलाई उम्किनलाई भने एकदमै गाह्रो छ। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो त्यो ठाउँको नाम लेखी पठाउनुहोला। र साथीहरू यदि हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। र हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ त साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनुहोला। तपाईँको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
चान्स। अब त कान्छीले न प्रमाण फुत्काउन सक्छ न त्यो आफै फुत्किन सक्छ। त्यो कान्छी त मेरो मुठीमा आइसकेको छ। अब यो मुठी कसिरहने कि खोल्ने त्यो मेरो हातमा छ। यसैले फुत्किन्छ कि भनेर तिमीहरूले चिन्ता गरिराख्नु पर्दैन, बरु निगरानी चाहिँ कडासँग गर्नु बस।
साथीहरू आखिरमा पनि सागर अनि कान्छीको जीवनमा किन समस्या समस्याले घेर्छ त? पक्कै पनि साथीहरू सागर र कान्छीको जिन्दगीमा अब भने सुख अनि खुसी कहिले आउँछ? उता साथीहरू केही दुश्मनहरूले भने पछिल्लो समयमा भने साथीहरू कान्छी र सागरको भने खुट्टा तानिरहेका छन्, जरा खनिरहेका छन्। अब भने साथीहरू यो कसरी चाहिँ सामना गर्न सक्छन् त सागर र कान्छीले? पक्कै पनि साथीहरू अब भने यतिको समयमा भने साथीहरू अब भने सागर र कान्छीलाई कसले साथ दिन्छन् त? अब भने कान्छीलाई यहाँबाट निकाल्नका निम्ति भने अब भने कसले साथ दिन्छ? पक्कै पनि साथीहरू अब भने जसले साथ दिन्छन् कान्छीलाई यहाँबाट निकाल्न उही नै हुन्छ कान्छी अनि सागरको भगवान।
मसँगको पङ्गा कति महँगो पर्छ भन्ने कुरा अब थाहा पाउँछन् तिनीहरूले। यति बेलासम्ममा त त्यो डिभोर्स पेपर सागरीको हातमा पनि पुगिसक्यो होला।
यो हुन सक्दैन। मेरी श्रीमतीबाट मलाई यस्तो धोका कदापि हुन सक्दैन। मेरी श्रीमती त मलाई यहाँबाट कसरी छुटाउँ भनेर दिन रात।
हाम्रो मिलन हुन धेरै समय बाँकी छैन। मलाई पूर्ण विश्वास छ, मेरी श्रीमतीले बाँकी ती अपराधीहरूलाई चाँडोभन्दा चाँडो भेट्छिन् अनि प्रहरी समक्ष बुझाएर
साथीहरू, यता पनि सागरले भने कान्छीको आश धेरै गर्छन्, किनभने साथीहरू कान्छी भने त्यस्तो मान्छे हुन् कि साहसिलो महिलामा पर्छन् साथीहरू। अब भने सागरलाई एक अचानक डिभोर्स पेपरको तयार आउँदाखेरि साथीहरू सागरलाई भने एकदम सक परेको छ, मेरो कान्छीले यस्तो गर्न सक्दैनन्, मेरो निम्ति भने प्रमाण जुटाउनका निम्ति छटपटिरहेका छन् भनेर भनेका हुन्छन्। तर भने साथीहरू यो डिभोर्स पेपर भने ती गुन्डाले नै पठाएका हुन्छन्, कान्छीको मनखुसी र मर्जीले पठाएका हुँदैनन्। र भने साथीहरू अब ती गुन्डाले भने कान्छी र सागरको अझै पनि फेरि सम्बन्ध विच्छेद गराइदिन विचार गर्दैछन् साथीहरू। यतिको मान्छेले साथीहरू सजाय पक्कै पनि कस्तो पाउनुपर्छ त साथीहरू, ठ्याक्कै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। वास्तवमै भन्नुपर्छ साथीहरू, अब भने सागर र कान्छीको जीवनमा भने एकदमै ठुलो समस्या आइसकेका हामीले देख्न सकिन्छ है त।
मलाई निर्दोष साबित गराएर यहाँबाट निकाल्छिन्। तपाईँले कुन स्वार्थ बोकेर यो डिभोर्स पेपर लिएर आउनु भएको हो? जसरी लिएर आउनु भएको थियो त्यसरी लिएर जानुहोस्, लिएर जानुहोस्।
हेर्नुहोस्, भनेको मान्नुहोस्, यो सबै तपाईँको श्रीमतीले नै भनेर बनाएको पेपर हो। सायद तपाईँ
साथीहरू यहाँनिर भने साथीहरू कस्तो जालझेल बुनिएको छ भनेर एकदमै हामीले एकदमै पारदर्शिक रूपमा एकदमै थाहा पाइसकेका छौँ। र पनि सागरले पनि अस्वीकार गरेका छन् डिभोर्स पेपरमा। पक्कै पनि साथीहरू अब भने सागर र कान्छीको जीवनमा भने कस्तो कस्तो उतार चढाव आउँछ, एउटा समयको समाधान नभइकन फेरि पनि साथीहरू अर्को समस्याले साथीहरू सागर र कान्छीलाई फेरि पनि समाउँछ। पक्कै पनि साथीहरू अब भने जसले सागर र कान्छीलाई न्याय दिन सक्छन् त्यही मान्छे नै सागर र कान्छीको निम्ति भने ठुलो भगवान सरी हुनेछन्। यति ठुलो अवस्थामा यति ठुलो समस्यामा भने त्यस्तो मान्छे आएर समाधान गर्नु भनेको साथीहरू सागर अनि कान्छीको लागि भने धेरै ठुलो कुरो हुने थियो।
यहाँबाट छिटै निकाल्नको लागि तपाईँको श्रीमतीले कुनै प्लान बनाएको पनि हुनसक्छ। त्यसैले खुरुखुरु साइन गर्नुहोस्।
बरु म जीवनभर कैदी भएर यहीँ भइदिन्छु, तर उनलाई मेरो जीवनबाट अलग गर्न सक्दिनँ। उनी मेरी हो, म उनलाई कसरी डिभोर्स दिन सक्छु? प्लिज, मबाट यो हुन सक्दैन। तपाईँ यो पेपर लिएर यहाँबाट जानुहोस्।
भनेको मान्नुहोस् न, तपाईँकी श्रीमतीले तपाईँकै फाइदाको लागि यो सब गरेको हुन सक्छ। यदि तपाईँहरूको माया साँचो छ भने, तपाईँहरू एकअर्कालाई धेरै माया गर्नुहुन्छ भने यो डिभोर्स त के हो र? डिभोर्स पछि पनि तपाईँहरू पुनर्मिलन गरेर फेरि बस्न सक्नुहुन्छ। त्यसैले भनेको मान्नुहोस्, खुरुक्क साइन गर्नुहोस्।
साथीहरू उहाँ वकिलले पनि साथीहरू सागरलाई भने झुटो आश्वासन दिएका हामीले देख्न सकिन्छ। गुन्डाकै परिचालन मान्छे हो कि भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने साथीहरू वकिल जस्तो मान्छेले त न्याय दिलाउनु पर्ने ठाउँमा साथीहरू तर नराम्रो मान्छेको परिचालन हुनु साथीहरू एकदमै नराम्रो जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ त जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। तर भने सागर र कान्छीलाई भित्री मनैदेखि नै साथीहरू साथ दिने मान्छे व्यक्ति भने अहिलेसम्म यहाँ जन्मेको रहेनछन् यो संसारमा भनेर हामीले सिधै बुझ्न सकिन्छ। किनभने साथीहरू सागर र कान्छीलाई यतिखेर भने एकदमै ठुलो समस्या ठुलो दशाले घेरेको छ। तर पनि यो समस्याबाट छुटकारा अब कसरी हुन्छ र कसले गराउँछन् त त्यो हामीले हेर्नै पर्ने हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। र आजको भाग तपाईँहरूलाई कस्तो के लागेको छ त पक्कै पनि प्रतिक्रिया दिँदै जान नभुल्नुहोला।
म उनीसँग कुरा नगरी केही गर्दिनँ।
ल ठिक छ, तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने म यहाँ प्रहरीहरूसँग कुरा गरेर तपाईँलाई उहाँसँग फोनमा कुरा गर्ने वातावरण मिलाइदिन्छु।
के हुन लागिरहेको छ?
साथीहरू, तपाईहरुलाई के लाग्छ त अहिलेको भागहरू र पछिल्लो समयको भागहरू तपाईहरुलाई कस्तो लागिरहेको छ त? आजभन्दा केही हप्ता अगाडिको भाग भने साथीहरू त्यति दर्शकले रुचाइएको थिएन। अहिलेको भाग साथीहरू भने एकदमै सबै आम दर्शकको मन मस्तिष्कमा बस्न सफल भइसकेको छ। र साथीहरू, यदि तपाईहरु पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। तपाईहरुको कमेन्ट र कमेन्ट पठाउनुहोला। तपाईहरुको कमेन्ट सधैँ हामी हेर्ने अनि पढ्ने गर्दछौँ है त।
हेलो
सर, उहाँले त मान्नु नै भएन।
त्यसलाई जसरी पनि मनाउनु, त्यसले सिग्नेचर नगरिकन त्यो पेपर लिएर मेरो अगाडि तपाईँको अनुहार नदेखाउनुहोस्।
कस्तो कुरा गर्नुभएको सर? मैले जबरजस्ती कसरी गराउँ? उहाँ मान्दै मान्नुहुन्न।
के भन्छ त्यसले?
के भन्नु सर, बुढीसँग कुरा नगरिकन के पनि गर्दिनँ भन्छ, मान्दै मान्दैन।
ठिक छ, म त्यसको पनि बन्दोबस्त गरिदिन्छु। Just wait. कान्छी, त्यो सागरले तँलाई डिभोर्स दिन तयार छ, तर अन्तिम पटक
साथीहरू, अब भने फेरि पनि कान्छी र सागरको जीवन भने ठुलो समस्या आइसकेको छ। सबै चलखेल भने यी गुन्डाको नै छ। पक्कै पनि साथीहरू, यी गुन्डाले भने कस्तो सजाय दिन पर्छ त? पक्कै पनि साथीहरू कमेन्टमा कमेन्ट गरी पठाउनु होला। यता भने साथीहरू उता सागरकोमा पठाउँछन्, कान्छीले भन्छन् र यता कान्छीकोमा आउँछन्, सागरले डिभोर्स गर्छु भनेर। पक्कै पनि यस्तो मान्छेलाई भने पक्कै पनि ठुलै सजाय दिनुपर्छ भन्ने लाग्छ भने साथीहरू कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँहरूले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र तपाईँहरूलाई पक्कै पनि साथीहरू कान्छी र सागरको फ्यान हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्दै जानुहोला। र भने पछिल्लो समय भने साथीहरू अब भने कि कान्छी र सागरको डिभोर्स हुने नै हो त? त्यति कमजोर सम्बन्ध छैन कान्छी र सागरमा। पक्कै पनि साथीहरू अब भने पक्कै पनि कान्छी र सागरले पक्कै पनि केही गर्नुपर्ने हुन्छ।
तेरो बोली सुन्न चाहन्छ। यदि त त्यो सागरलाई निर्दोष प्रमाणित गरेर जेलबाट छुटाउन चाहन्छस् भने म फोन लगाइदिन तयार छु, तर तैँले के भन्ने थाहा छ? अब तैँले त्यो सागरलाई म अरू नै कसैसँग प्रेम सम्बन्धमा थिएँ, अब त्यो प्रेम सम्बन्धलाई म विवाहको रूप दिन चाहन्छु, त्यसैले
हो my God साथीहरू, यता भने सागरलाई छुटाउनुको लागि भने साथीहरू कान्छीलाई भने अब भने ठुलो समस्या पर्न जाँदैछ। कि अब साथीहरू यी गुन्डाले भने जस्तै साथीहरू कान्छीले सबै कुरा मान्न तयार छन् त? पक्कै पनि साथीहरू जसको निम्ति भने साथीहरू कान्छीले यति ठुलो योगदान दिँदैछन्, यति ठुलो त्याग दिँदैछन्, उसैले नै छोड्न सक्छन् या सक्दैनन् त? पक्कै पनि यस्तो मान्छेले तपाईँहरू के भन्नुहुन्छ? पक्कै पनि यस्तो व्यक्तिलाई पक्कै पनि साथीहरू कडाभन्दा कडा साथीहरू सजाय चाहिँ दिनै पर्छ भन्ने लाग्छ हामीलाई। तपाईँहरूलाई के कस्तो लाग्छ त?
मैले पठाएको त्यो डिभोर्स पेपरमा सही गर्दै भनेर भन। तैँले यसो भनिस् भने त्यसले पक्कै पनि त्यो डिभोर्स पेपरमा सही गरिदिन्छ, अनि त सदाको लागि कानुनी रूपमै त्यसबाट अलग हुनेछस् र त र म कानुनी रूपमै श्रीमान र श्रीमती हुनेछौँ। तैँले के भन्ने थाहा छ? मैले जे सिकाउँछु त्यही गर।
ओ my God साथीहरू, अब भने कान्छी र सागरलाई भने एकदमै ठुलो समस्या आइसकेको छ। उता भने साथीहरू अब भने कान्छीको पुरानै दुश्मन फेरि पनि अहिले ब्याक भइसकेको छन्, फेरि पनि साथीहरू फर्किसकेको छन् कान्छीलाई सताउनलाई।
र कान्छीसँग विवाह गर्न चाहन्छन्। पक्कै पनि साथीहरू, यो सपना उसको पुरा हुन्छ कि हुँदैन त? के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र भने साथीहरू, त्यति कान्छी त्यति कमजोर नारीमा पर्दैनन् साथीहरू। कान्छीबाट धेरै महिलाहरूले सिक्नुपर्ने ज्ञान गुणका कुराहरू छन् र उस्तै मान्छे साथीहरू, छोरी मान्छेहरूलाई, कमजोरी छोरी मान्छेहरूलाई को नमुना हुन् कान्छी। पक्कै पनि त्यति सजिलै हार खाने मान्छे होइनन् कान्छी। पक्कै पनि साथीहरू, उस्तै त्यस्तो पुरुषसँग साथीहरू सामना गर्ने समर्थ छ कान्छीमा। पक्कै पनि साथीहरू, कान्छीले कमजोर सोचिरहेको होलान्, तर भने कान्छीको असली रूप देख्नु भने साथीहरू भस्म भएर जल्नेछन् ती अपराधीहरू।
यसरी आँखा तरेर नहेर्न मलाई। यो सब म तेरै भलाइको लागि गर्दैछु भनेर थाहा छैन तँलाई? यसरी आँखा तरेर नहेर के मलाई।
आँखा तर्ने मात्र होइन, तँलाई त भक भक उम्लिरहेको तातो तेलमा डुबाएर तार्न मन छ मलाई। अलिकति लाज लाग्दैन तँलाई? एउटी बच्चाकी आमालाई बच्चाबाट छुटाएर जीवनभर सँगै जिउने सँगै मर्ने कसम खाएका श्रीमान श्रीमतीलाई छुटाएर के पाउँछस् त पापीले, के पाउँछस्? मलाई जान दे, मेरो यति धेरै अप्ठ्यारो अवस्थाको फाइदा नउठा, मलाई यहाँबाट जान दे। मलाई चाँडोभन्दा चाँडो मेरो श्रीमानलाई निर्दोष साबित गरेर छुटाउनु।
साथीहरू, कान्छीले धेरै नै बिन्ती गरिसकेका छन् र भने यस्तो सहानुभूतिले भने कसैलाई पनि फरक पर्ने चाहिँ छैन साथीहरू। सकेसम्म साथीहरू, अब भने कान्छी भने फेरि पनि फसिसकेका छन्। अब भने कान्छीलाई उद्धार गर्नका निम्ति भने को आउँछन् त? पक्कै पनि साथीहरू, कान्छी र सागरलाई सहयोग गर्ने मान्छेहरू हामीले यहाँ टेलिसिरियलमा भने कमै मात्र हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू, अब भने कान्छी र सागरको सम्बन्ध के अब भने छुट्टिनै कै निम्ति बनेको हो त? के लाग्छ साथीहरू तपाईँहरू? यदि तपाईँहरू कान्छी र सागर कहिले पनि छुट्नु हुँदैन र सागर चाँडोभन्दा चाँडो जेलबाट निक्लिनुपर्छ र कान्छीलाई पनि निकाल्नुपर्छ भन्ने लाग्छ भने साथीहरू, सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। र साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। आजको भाग विशेष गरी कस्तो लागेको छ तपाईँहरूलाई? मलाई चाहिँ एकदमै मन पर्यो साथीहरू। यदि तपाईँहरूलाई पनि मन पर्यो भने साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र अझै पनि साथीहरू, हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला है त साथीहरू। यति भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।